नमस्कार मित्रहरू, आज पनि फेरि तपाईहरु सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो सफलताको रहस्य हो। यिनै पुस्तकको अडियो समरी पार्ट 6 जस्ताको तस्तै तपाईहरु सामु सेयर गर्नको लागि उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईको जीवनमा मिराकल चेन्ज अवश्य पनि आउनेछ। त्यसको लागि यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र मन परेमा लाइक, कमेन्ट, सब्स्क्राइब र नजिकै रहेको बेल आइकन पनि थिच्नको लागि नभुल्नुहोला, किनभने हामीले यस च्यानलमा दिनौं रूपमा नयाँ नयाँ सेल्फ हेल्पका बुकहरूको अडियो समरी तपाईहरूले बुझ्ने शैलीमा वाचन गर्दै आइरहेका छौँ। त्यसकारणले यो महान ज्ञानबाट नछुट्नको लागि तपाईँ यस च्यानललाई सब्स्क्राइब र कमेन्ट गर्न र नजिकै रहेको बेल आइकन थिच्नको लागि नबिर्सनुहोला। आउनुहोस् अब हामी तपाईँको समयको कदर गर्दै तपाईँको जीवनमा केही भ्यालु एड गर्नको लागि यो महत्त्वपूर्ण र जीवन परिवर्तन गर्न सक्ने अडियो बुक पार्ट 6 जस्ताको तस्तै तपाईँहरू सामु वाचन गर्न गइरहेको छु। त्यसकारणले तपाईँको वातावरण शान्त रहनुहोस् र एकैछिन ज्ञानको गहिराईमा डुबुल्की मारौँ है त। च्याप्टर 6, आफूलाई चिन्नुहोस्। ऐनामा आफ्नो अनुहार नहेर्ने व्यक्ति सायदै कोही होला। ऐनासँग मानिसको सम्बन्ध प्राय बरोबर बरोबर रहिरहन्छ। हामी त्यहाँ आफ्नो अनुहार देख्छौँ, साज श्रृङ्गार गर्छौँ, ऐनामा त आफ्नो अनुहार हो भनेर आफैलाई चिन्छौँ। तर के हामीले कहिले ऐनामा आफूलाई हेरेर प्रश्न सोधेका छौँ? हामी को हौँ, के हौँ? के तपाईँको आफ्नो मनलाई कहिले यी प्रश्नहरू सोध्नु भएको छ? के तपाईँले आफैलाई चिन्ने प्रयास गर्नुभएको छ? अनुहार र अनुहारबाट आफूलाई चिन्ने एउटा कुरा के हो, तर आफ्नो वास्तविक रूप चिन्नु अर्को कुरा हो। दार्शनिकहरू यो भन्छन्, मानिस आफैले आफूलाई चिन्नु सबैभन्दा कठिन काम हो। काहीँ पनि मानिसले आफूलाई चिन्न सक्दैन, किनभने ऊ सधैँ आफ्नो बाह्य स्वरूपको भ्रममा रहेको हुन्छ। वास्तवमा जुन क्षण मानिसले आफूलाई चिन्दछ त्यही समयमा ऊ साँचो अर्थमा मानिस बन्छ। उसलाई उसका सबै गुणहरू र सबै शक्तिहरू थाहा हुन्छ। आत्मसाक्षात्कार हुने बित्तिकै मानिस तुरुन्तै प्रगति र उन्नतितर्फ अघि बढ्न सक्छ। पेरिसका महान चित्रकार लियो दा भिन्ची निकै कुरूप थिए। चेप्टो नाक, बाङ्गो अनुहार, बाक्लो ओठ र बिफरको दाग। जब उनी ऐनामा अनुहार हेर्थे उनलाई आफैदेखि घृणा लाग्ने गर्दथ्यो। अचानक एक दिन आफ्नो अनुहार हेर्दा उनको मनमा प्रश्न उठ्यो, यस्तो कुरूप अनुहारलाई म के गरौँ? आखिर म किन जन्मे? अचानक आत्माबाट जवाफ आयो, कुरूपताकै कारण त सुन्दरताको मूल्य हुन्छ। यस असुन्दर मुहार सुन्दरता सिर्जना गर्न जन्मेको हुँ, बाँकी त के नै थियो र? उनी चित्रकार बने। भिन्चीले बनाए जस्तै सुन्दर चित्रहरू संसारमा अरू कुनै चित्रकारले बनाउन सकेनन्। उनलाई चित्रकलामा सुन्दरताको पिता नै मानिन्छ। उनका तस्बिरहरूले हलचल मचाएका थिए। सुन्दरीहरू समेत उनको प्रेममा मुग्ध हुन थाले। उनीहरू भिन्चीको विकृति मुहारमा पनि उनले बनाएका चित्रहरूको झलक पाउन थाले। उनी धेरै सुन्दरीहरूको मनमा बस्न सफल रहे। यदि भिन्चीमा यो गुण नभएको भए, उनले आफ्नो आत्मालाई नचिनेको भए, आफूलाई नचिनेको भए उनी प्रसिद्ध चित्रकार बन्ने थिएनन्। उनी असाधारण मानव नै रहन्थे। उनी साधारण मानव नै रहन्थे। कुनै सुन्दरीले आँखा उठाएर पनि हेर्दैनथे। भिन्ची आफैले आफ्नो आत्मकथामा यी स्वीकार गरेका छन्। यो एक सत्य हो कि जब मानिस आफ्नो घेराबाट बाहिर निस्किन्छ र निष्पक्ष व्यक्तिको रूपमा आफैलाई तटस्थ रूपमा हेर्छ, जब उसले आफूलाई चिन्छ, त्यसपछि उसको अन्तरात्मामा भएको एक गुणहरू जाग्दछ। उसको सम्पूर्ण आध्यात्मिक शक्ति जागृत हुन्छ, जसमा स्वत दैवी शक्तिको संचार हुन्छ। त्यसपछि ऊ साँच्चै महान बन्छ। ऊ सधैँ प्रगतिको दिशामा अघि बढिरहन्छ। उसको आशामा जागरण हुन्छ। मैले न्युयोर्क एउटा विद्यालयका प्रिन्सिपलको पुस्तक पढेको छु। आफ्नो जीवनको अनुभव बताउँदै उनले लेखेका छन्, संसारमा आएपछि केही महत्त्वपूर्ण काम गर्नुपर्छ भन्ने महसुस भयो र सँगसँगै थाहा भयो कि मेरो बाह्य स्वरूप बाहेक भित्री रूप पनि अर्को छ है। मैले त्यो रूप चिने भने त्यो रूप मलाई धेरै शक्तिशाली र शुद्ध लाग्यो र मैले उसको सहारा लिएँ र तबबाटै यो विद्यालय मेरो लक्ष्य बन्यो। सारा दुनियाँ मेरो लागि कार्यक्षेत्र बनेको छ। आफ्नो नारी जीवनलाई पहिचान गरेर एक महिला प्राध्यापिका मात्र हुँदैनन्, साथै जीवनकै सारा आयाममा काम गर्न सक्छन् भन्ने लाग्यो। उनी न्युयोर्ककै एक महत्त्वपूर्ण व्यक्तित्व बनिन्। यी महिलाको भनाइ एकदमै सही देखिन्छ। उनको अद्भुत बिल्कुल सत्य छ। हरेक मानिसभित्र चाहे त्यो पुरुष होस् वा महिला, अर्को एक तत्त्व हुन्छ। तपाईँ आफैले महसुस गर्न सक्नुहुन्छ। तपाईँभित्र अरू कसैको अस्तित्व छ। योगीहरूको भाषामा उसलाई सूक्ष्म शरीर भनिन्छ, दार्शनिकहरूको भाषामा आत्मा भनिन्छ र सर्वसाधारणको नजरमा भगवान भनिन्छ। मनोवैज्ञानिकले यसलाई अचेतन मनको संज्ञा दिएको छ। वास्तविक ज्ञान हुन्छ र थाहा हुन्छ आखिर उसले के गर्न सक्छ। तर मुस्किल यो छ कि मान्छे आफैभित्र बसेको आफूलाई चिन्न सक्दैन र बाहिरको ऊ र आफैभित्रको ऊ बीच ठुलो बाक्लो पर्दा टाँसिएको छ। ऊ त बाहिरी संसारमा यति व्यस्त छ कि भित्र हेर्ने समय नै पाउँदैन। केही समय छुट पाए पनि आफ्नो रूप राम्रोसँग बुझ्न सक्दैन र मानिसलाई उनीहरूको भित्री शक्ति, उसको विशाल दयारा र अपार तर बहुआयामिक महिमाको बारेमा सचेत गराउने काम संसारमा सबैभन्दा कठिन कार्य मानिएको छ। शताब्दीदेखि सन्त र वैज्ञानिकहरूले यो महत्त्वपूर्ण कार्य गर्दै आएका छन् र वास्तवमा संसारको प्रगति, सभ्यताको विकास ती मानिसहरूले मात्र गरेका छन् जसले आफूलाई राम्रोसँग चिनेका छन्। मानव बगैँचाको सबैभन्दा सुन्दर फुल ती मानिसहरू हुन्छन्, बाँकी सबै मानिस उनीहरूको वरिपरि उम्रने झारसरा हुन्। एक मनोवैज्ञानिकले भनेका छन्, हरेक मानिसमा एउटा अद्भुत शक्ति लुकेको हुन्छ। न त त्यो मानिस आफैले न त अरूले कसैले त्यो कल्पना गर्न सक्छ। तर यदि यो शक्ति नाप्ने कुनै यन्त्र वा एक्सरे जस्तो कुनै यन्त्रको विकास भयो र यसले व्यक्तित्वमा निहित शक्तिको रूप देखाउन सक्यो भने हामी सबै छक्क पर्नेछौँ। सुन्दा अचम्म लाग्ला, तर यो कथा बिल्कुल सत्य र वास्तविकता छ। हरेक मानिसलाई आफूमा केही छ भन्ने महसुस हुन्छ, तर कठिनाई यो हो कि त्यसलाई कसरी प्रयोग गर्ने, कहिले गर्ने, कहाँ गर्ने भन्ने थाहा हुँदैन। थाहा नभएर पनि सदुपयोग गर्नबाट ऊ वञ्चित रहन्छ। यही विडम्बनाको कारण केवल ती मानिसहरू मात्र सफल हुन्छन् जो आफूभित्र लुकेको अद्भुत शक्ति चिन्दछन्। त्यसैले मित्र, तपाईँ आफूभित्र लुकेको अद्भुत शक्तिलाई चिन्नुहोस्। यो शक्तिलाई कहिले पूर्णविराम अनि पूर्ण रूपमा चिन्न भन्ने सकिँदैन। बरु रमाइलो कुरा त के छ भने अलिकति चिने पनि पर्याप्त हुन्छ। त्यतिले पनि धेरै कुरा बन्न सक्छ। हरेक महिला वा पुरुषको आफ्नै कुनै न कुनै गुण वा विशेषता हुन्छ र उसले नचिनेको भए पनि त्यो उसमा हुन्छ नै। जसरी हरेक मानिसको अनुहार र हातकिलाको रेखा एकअर्कासँग मेल खाँदैन, त्यसै गरी प्रत्येक गुणहरू एकअर्कासँग मेल खाँदैनन्। यी गुणहरूको उचित विकास हुन नसक्दा सबै चिन्तित रहन्छ र यस्तो कि जब जमिनबाट हिरा निस्किन्छ त्यसलाई हिरा भन्न वा चिन्न पनि गाह्रो हुन्छ। जब यसलाई पालिस गरिन्छ र सही आकार दिइन्छ तब स्वचालित रूपमा मानिसहरूले यसलाई चिन्न थाल्छन् र यसको मूल्य बढ्छ। त्यसै गरी जबसम्म हरेक मानिसका गुणहरू निखारेका हुँदैनन्, पालिस गरिएको हुँदैनन्, उनीहरूको पनि मूल्य बढ्न सक्दैनन्। कहिलेकाहीँ अचानक यस्ता कार्यहरू पुरा भइदिन्छन् कि तपाईँ आफै छक्क पर्नुहुन्छ र आफैलाई सोध्न थाल्नुहुन्छ, यी कसरी भयो, मैले यो प्रकारको कुरा कसरी गर्न सकेँ? सम्पूर्ण कुराको सम्पन्न गर्नको लागि बुझ्न नसकी अचम्म पार्नु फरक कुरा हो, तर यसमा अचम्म महत्त्वपूर्ण कुरै छैन। संसारको कुनै पनि काम चाहे त्यो जतिसुकै उच्च, महान र कठिन नै किन नहोस्, सबै मानव जातिले नै सम्पन्न गरेका छन्। एउटा सानो बिउ वा पिपल जस्तै ठुलो रुख बन्न सक्छ भने कुरा अल्पकालीन छ र अति सूक्ष्म अणुको विस्फोटबाट ठुलो विनाश निम्ति छ। त्यसै गरी तपाईँको शरीरको सूक्ष्मता शक्ति र तपाईँको सानो विचारमा पनि यही शक्ति छ कि तपाईँ कल्पना गर्न पनि सक्नुहुन्न। तपाईँ कहिले नबिर्सनुहोस् कि तपाईँको वर्तमान शक्तिभन्दा सयौँ गुणा बढी शक्तिशाली तपाईँको विवेकमा अवस्थित छ। यो कुरा त तपाईँले पहिले थाहा हुनुहुन्छ भन्ने मलाई महत्त्वपूर्ण जानकारी छ। यो थाहा पाएर पनि अज्ञानी रह्यो भने दोष कसको? तपाईँ आफ्नो जीवनको ध्रुव तारा निश्चित गर्नुहोस्। तपाईँको दृढ सङ्कल्पले तपाईँलाई लक्ष्यसम्म चुम्बक जस्तै तान्नेछ। तपाईँको दृढ इच्छा, उद्यम, क्रोध र आत्माको पहिचान, बलियो कार्यक्षमता, लगनशीलता जस्ता केही गुणहरू हुनुपर्छ। जब तपाईँ एक गुणसँगै काममा संलग्न हुनुहुन्छ तब सफलताले पछ्याउने निश्चित छ। तपाईँभित्र यी सबै गुणहरू छन्, तर तपाईँले उनीहरूलाई चिन्न सक्नुपर्दछ। आफूलाई आफ्नो गुण थाहा नभएसम्म केही गर्न सकिँदैन। आफ्नो हृदयलाई सागर जस्तै गहिरो, हिमाल जस्तै महान बनाएर मात्र कुनै विशेष कार्य गर्न सकिन्छ। आफ्नो भित्री शक्तिको पहिचान गरेर आफ्नो काम सुरु गर्नुहोस्। यो सम्भव छ, तर धेरैले विश्वास नहुन पनि सक्छ कि तिनीहरूमा ठुलो शक्ति लुकेको छ। यो शक्तिले उसको लागि संसारको सबैभन्दा ठुलो काम गर्न सक्छ। यसमा अविश्वासको कुनै शङ्का छैन। त्यसैले आफ्नो शक्तिलाई महत्त्वहीन ठान्ने प्रयास नगर्नुहोस्। आफूलाई नचिनेको कारण यस्तो जीवन बाँचिरहनु भएको छ। भगवानले तपाईँलाई सबै अङ्गहरू दिएका छन्, तपाईँ तिनीहरूलाई भरपुर प्रयोग गर्नुहोस्। भगवानले तपाईँको कुनै अङ्गहरू बेकार बनाउनु भएको छैन। त्यसो भए तपाईँ किन बेकार हुने? तपाईँ तिनीहरूलाई प्रयोग गर्नुहुन्न भने दोष कसको? तपाईँ अपाङ्ग वा असक्षम हुनुहुन्छ भने पनि फरक पर्दैन। यसैबीच एउटा युवकको कथा थाहा पाउनु उचित हुन्छ। उनी सानैदेखि सुन्दर थिए। उनको विवाह पनि भएको थियो। एक दिन संयोगवश उनका दुवै हात थ्रेसरले काट्यो र उनलाई बचाउन डाक्टरहरूले हर सम्भव मेहनत गरे, तर सकेनन्। दुवै हात काटिएका कारण उनको जीवन बोझ बन्यो र काँधको छेउमा स्टम्प मात्र बाँकी थियो र त्यसैले उनी चिन्तित भए। कुनै कामको लायक रहेनन्। दाजुभाइले दिने रोटीको टुक्राबाट पालिनु पर्ने भयो। दाजुभाइले उनलाई व्यवस्था गरे, भिखारी जस्तै व्यवस्था गर्न थाले र उनले श्रीमतीलाई पनि लातले कुट्न थाले, हैन। तर दाजुभाइले उनलाई व्यवस्था गरे, भिखारी जस्तै व्यवहार गर्न थाले र उनले श्रीमतीलाई पनि लातले कुट्न थाले र हिजोसम्म जसलाई धेरै माया गर्थ्यो उनै दुश्मन बनेको थियो। एक दिन दाजुभाइले उनलाई धेरै गाली गरे। उनलाई 2 दिनदेखि खाना पनि दिएको थिएन। भाउजू लगायतले उनलाई तथानाम भने र उनको मनमा गहिरो चोट लाग्यो। उनी यति दुःखी भए कि आत्महत्या गर्न निर्णय गरे। रेल लाइनमा काटिएर मर्ने सोच आयो। जब उनी रेलवे लाइन काट्ने मनसाईमा सुते, अचानक उनको आत्माले उनलाई चुनौती दियो, के गर्दछस्? अरे बरु केही गरेर देखा न। यस्तो एउटा भाव उनको मनमा आयो र उनी उठे अनि घरतिर लागे। एक पैसा पनि छैन। भोको पेट लिएर उनी गोठालाहरू गएको ठाउँमा गए र कमिसनमा दुध बेच्ने प्रस्ताव गरे। गोठालोले सोध्यो, कसरी लिएर जान्छौ त? यी खुट्टाले लैजान्छु। उनको आफ्नो डुडे डुडे हात देखाएर भने। उनको साहस देखेर गोठालो राजी भयो। उसले दुधको दुईवटा भाँडा झुन्ड्यायो र 4 किलोमिटर टाढा पैदल हिँडेर सहरमा बेच्न लाग्यो र उसको सबै दुध सक्यो र उसको उत्साह देखेर अरू ग्राहक पनि थपिए र दिनमा 2 फेरा कमाउन थाल्यो। फलत आम्दानी बढ्दै गयो। पैसा जोडेर आफैले भैँसी किन्यो र श्रीमतीले सहयोग गर्न थालिन् र दुवै भैँसीको दुवै दुध बेच्न थाले। उनले दुधालु जनावरको सङ्ख्या बढाउँदै लगे र राम्रो डेरी बनाए र केही समयमा उनले धेरै दाम कमाए। उनले आफ्नै घर बनाए र दुवैजना फेरि खुसी भए। यता दाजुभाइको अवस्था भने नाजुक भयो। उनले परिवारको समेत हेरचाह गर्न थाले र उसको आफ्नो मात्र होइन सबैको जीवन सुखमय बनायो। ऊ हात बिनाको सफल र खुसी मान्छे बन्यो। जब हात बिनाको मान्छेले त यति धेरै प्रगति गर्न सक्छ भने तब तपाईँको दुवै हात सुरक्षित छ, स्वस्थ छन् र त्योभन्दा धेरै प्रगति गर्न केले रोकेको छ? अब भन्नुहोस्, दोष कसको? यो हात काटिएको व्यक्तिले कसैलाई होइन आफैले चिनेको थियो आफ्नो। यसरी नै ऊ अगाडि बढ्दै गयो। त्यसैले आफ्नो गोप्य शक्तिको पहिचान गर्नुभएको छैन। आफ्नो शक्तिलाई चिन्न नसक्दा जीवनका महान कार्यहरूबाट वञ्चित भइरहनु भएको छ। तपाईँभित्र गुण, विशेषता र क्षमताको भण्डार छ भन्ने कुरा तपाईँलाई थाहा हुनुपर्छ। आफ्नो शक्ति र वास्तविक प्रकृतिसँग अनभिज्ञ भएर जीवनको उद्देश्य कहिले पनि पुरा गर्न सकिँदैन र अन्धकारको गहिरो चोट पुग्छ तब उसले प्रलय नै ल्याइदिन्छ। त्यसपछि ऊ जीवनको लडाईँमा यसरी हाम फाल्छ कि उसलाई कुनै शक्तिले रोक्न सक्दैन। त्यस्ता मानिसहरू सबैभन्दा ठुला जोखिम पनि लिन तयार हुन्छन्। उनीहरूको अगाडि कसैले पनि टिक्न गाह्रो हुन्छ। जसरी चोट लागेपछि सर्पले बदला लिने निश्चय गर्छ, उनीहरूको पनि त्यस्तै अवस्था हुन्छ। खोज्दै जाने हो भने तपाईँ यस्ता धेरै उदाहरणहरू पाउनुहुन्छ। अहङ्कारमा चोट लागेर वा कठोर शब्दले अपमान गर्दा धेरैको शक्ति जाग्छ, त्यसपछि बदला लिन्छन्। मानिस शक्तिको असीमित स्रोत र शक्तिको भण्डार हो, जसमा कति छ, कस्तो शक्ति छ र मानिस आफैले यो बुझ्दैन। आफ्नो भित्री शक्तिको बलमा कहिले र कसले के गर्छ भन्ने थाहा सकिँदैन। त्यसैले त भनिन्छ, मान्छेको भाग्य कहिले बदलिन्छ कसैको भन्न सकिँदैन। भित्री शक्तिहरूको र रहस्यमय रङको कारण नै भाग्य नामको शब्दको उत्पत्ति भएको हो। त्यही भएर नै चमत्कार देखिएको हुन्। मानिसको गोप्य शक्तिले धेरै काम गरिरहेको हुन्छ, तर त्यसमा भाग्यको के लेबल लगाइन्छ। वास्तवमा भाग्य पनि केही पनि होइन, यो त मानिसको आफ्नै गोप्य शक्तिको करिश्मा मात्र हो। तपाईँले देख्नुभएको होला, कतिपय रुख र बोट बिरुवाको पातहरू कुचल्दा मात्रै सुगन्ध आउँछ। त्यसै गरी केही व्यक्तिहरू छन् जो सङ्कटको समयमा मात्र चम्किन्छन्। जति सुनलाई आगोमा तताइन्छ त्यति नै त्यो चम्किलो देखिन्छ र निखारपन आउँछ। अफसोस यति मात्र रहन्छ कि यस्तो जीवन भएका मानिसहरूले अधिकांश समय व्यर्थमा खेर फालिरहेका हुन्छन्। यति हुँदाहुँदै पनि उनीहरूले आफ्नो छोटो जीवनमा जे गर्छन् त्यो ठुलो कुरा हुन्छ। अब्राहम लिङ्कन अमेरिकाको राष्ट्रपति कसरी बने? अमेरिकाको गृहयुद्धले उनलाई महान बनाएको सबैलाई थाहै छ। गृहयुद्धको सङ्कटमा समयमा उनको सबै शक्ति जागृत भयो। ग्रान्टले अब्राहम लिङ्कनपछि सबैभन्दा धेरै प्रसिद्ध पाएका थिए। ग्रान्ट के थिए? उनी त बीएसम्म पढेका सामान्य विद्यार्थी थिए, तर 32 वर्ष पुगेपछि अयोग्य घोषित उनले जागिरबाट निकाल्नु परेको थियो र अकुशलताका कारण भन्सार गृहमा जागिरबाट बर्खास्त गरिएका पात्र स्टोर किपर बनेर गुजारा चलाइरहेका थिए। त्यसपछि गृहयुद्ध छरियो। उनले एउटा गन सम्हाले। कुशलताका कारण छोटो समयमै कमान्डर बने र अमेरिकाको सर्वोच्च सैन्य पद उनको हातमा पुग्यो र लिङ्कनपछि उनले नै आफ्नो दोस्रो शक्तिशाली व्यक्ति मानिन्थ्यो। उनको दक्षता र सैन्य कौशल देखेर विश्व अचम्मित भयो। अर्को पनि उदाहरण यहाँ राख्नु उपयुक्त हुन्छ। अमेरिकाका प्रसिद्ध न्यायाधीश मिल्टनका लागि 37 वर्षको उमेरमा कालो अक्षर भैँसी बराबर थियो। ऊ उमेर पार गरेपछि उनले क ख सिके र आफ्नो आन्तरिक शक्तिको बलमा उनी अमेरिकाको सर्वोच्च न्यायाधीश बन्ने र यही काम देख्ने सकिनेले कुराहरूमा गर्दछ। तर मिल्टनले जीवनमा के गर यो घटना अर्थपूर्ण बन्यो। अचानक केही सङ्कट केही पर्यो भने केही किताबले मानिसको जीवन कायापलट गरिदिन्छ। त्यसो भए त्यो मान्छे कहाँ पुग्छ? देख्नेहरूले यसलाई भाग्य वा भाग्यको खेल मान्छन् र हाम्रो शरीरको गोप्य शक्तिले कुनै पनि चमत्कार देखाउन सक्छ, तर यस्तो गोप्य शक्ति वा चमत्कारको पर्खाइमा बस्नु चाहिँ बिल्कुल गलत छ। ज्ञानी मानिसले आफै प्रयास गरेर वा यी शक्तिहरूलाई जगाउँछ। यस कारणले गर्दा हाम्रो व्यक्तित्वको विकास बाह्य सहयोगमा प्रयोग हुनु हुँदैन भन्ने मान्यता बनेको छ। सबै योग्यता हाम्रो भित्री शक्तिबाटै प्राप्त भयो भने त्यसले आनन्द पनि प्रदान गर्दछ। कठिनाइमा सङ्घर्ष र कठिनाइको सामना गर्दै हिम्मतका साथ अघि बढ्न हाम्रो सबै अभाव, दुःख र सङ्कट स्वतः हट्दै जानेछ। हामीले सबै कुरा आफ्नै बलमा गर्नुपर्छ। पैतृक सम्पत्तिको बलमा कुनै काम गर्नलाई सफल मान्न सकिँदैन। आफ्नै पाइलामा अगाडि बढ्नुलाई पुरुषार्थ भनिन्छ। यस विषयमा तपाईँ आफैले निर्णय गर्नु उचित हुन्छ। यो कुरालाई तपाईँ स्वयं आफ्नै घरमा हेर्नु सक्नुहुन्छ। जब घरमा राम्रो पिठो हुन्छ त्यो धेरै फुल्छ र रोटी स्वादिलो बन्छ। त्यसैगरी जबसम्म तपाईमा सबै शक्तिको विकास हुँदैन, जीवनमा आनन्द मिल्दैन। तपाईमा सबै गुणहरू र सबै प्रकारका शक्तिहरू निहित छन् भने तपाईभित्र नै महान शक्ति छ। त्यो बिउलाई जबसम्म राम्रोसँग अङ्कुरमा गराउन हुँदैन त्यो कसरी विकास हुन्छ? बिउ विकास भए पनि रुख बन्न सक्छ। प्रख्यात चिन्तक फ्रान्केनको विचार के छ भने सर्वोत्तम शिक्षक त्यो हो जसले तपाईभित्र आत्म अनुभूतिमा मार्गदर्शन गर्न सक्छ, साथै सधैँ आफ्नो विकासको लागि अवसरहरू खोजिरहन सक्छ। तपाईलाई जब मौका मिल्छ त्यस लगायत सिक्ने प्रयास गर्नुहोस्, समयको सदुपयोग गर्नुहोस्, आफ्नो आत्मालाई आफ्नो योग्य गुरु सम्झनुहोस्, उसको निर्देशनमा काम गर्नुहोस्, आफ्नो बाटो आफै बनाउनुहोस्। यसमा तपाईको कल्याण छ। निरन्तर प्रगति गरिरहनुहोस्। प्रयास बिना तपाईँ सफलताको ढोकामा पुग्न सक्नुहुन्न। कुनै डर, चिन्ता, लाभ आदिले आफ्नो पाइला नरोक्नुहोस्, आफ्नो बाटोमा हिँडिरहनुहोस् र नयाँ नयाँ ज्ञान प्राप्त गरिरहनुहोस्। आफैमा सफलता हो। आफ्नो आत्माको शक्तिलाई निरन्तर विकास गर्नाले पनि सफलताको नजिक पुर्याउँछ। आत्म पहिचान र ज्ञानद्वारा मात्र तपाईँ आफैलाई चिन्न सक्नुहुन्छ। आफूलाई जान्नु भनेको आफूले आफ्नो शक्तिलाई बुझ्नु हो। जब तपाईँले आफूलाई बुझ्नुहुन्छ तब तपाईँको लागि हरेक बाटो सहज हुनेछ। आदिम युगदेखि आजसम्मको मानव सभ्यताको कथाले हामीलाई यही सन्देश दिन्छ कि प्रगतिको बाटोमा अगाडि बढिरहनुहोस्। मानिसको शक्ति असीमित छ, बाँकी कुराको मतलब नगर्नुहोस्। मानिसमा निहित शक्तिको कुनै सीमा छैन। आफूलाई चिनेर मात्र विकास, समृद्धि, ऐश्वर्य र अनन्तको उचाइ छुन सकिन्छ। तपाईँले गर्नुपर्ने भनेको तपाईँको सङ्कल्पलाई दृढ बनाउनु हो। तपाईँभित्र असीम शक्ति छ। शक्ति सागर जस्तै बगिरहेको छ। यो शक्तिको सागरलाई चिन्नुहोस्। यो बाटोमा कहिले आत्तिनु हुँदैन, निराशा नहुनुहोस् र काममा बाधा, तनाव, असफलताका लक्षण छन् भने पनि नआत्तिनुहोस्। उत्तिकै रूपमा संलग्न हुनुहोस् र सफलता तपाईँको हातमा आइरहनेछ। यसलाई प्रयास गर्नुहोस् र हेर्नुहोस्। जबसम्म साना बाबियोको घाँसहरू छरिएर रहन्छन् तिनीहरूमा कुनै प्रकारको शक्ति हुँदैन। जब यी सबै बबियो मिलेर बलियो डोरी बनाउँछन् तब तिनीहरूको रूपमा हात्तीलाई पनि बाँध्ने शक्ति हुन्छ। त्यसै गरी मनका सबै छरिएका शक्तिहरूलाई एकमुष्ट गरेर जीवनको सबै आकांक्षा पुरा गरेर बाँधेर बस्न सकिन्छ। आफूलाई चिन्ने मुख्य मन्त्र यही हो। यदि सूर्यको कारण किरणहरू पनि एकै बिन्दुमा केन्द्रित भए भने आगो सिर्जना गर्न सक्छन्। सबै समस्या र कठिनाई एकै बिन्दुमा एकत्रित गर्नुपर्छ। आफ्नो बाटो आफै बनाउनुहोस् र जीवन आफै सुधार्नुहोस् र अरूको सहारामा कदापि नहिँड्नुहोस्। तपाईँ जे हुनुहुन्छ र जे चाहनुहुन्छ पाउन सक्नुहुनेछ। शर्त यो छ कि आफूलाई जे भनिएको छ त्यो पूर्ण इमान्दारी र समर्थनको साथ गर्नुहोस्। तपाईँका सबै मनोकामना पुरा हुने छन् र इतिहासका पानाहरू, आजका महापुरुष, तपाईँको वरपरको जीवन सबै नै यसका साक्षी छन्। कम्तीमा एकपटक आफ्नो कम्मर कस्नुहोस्, त्यसपछि के पाउन सकिँदैन। हरेक दिन हामी आफ्नो अनुहार ऐनामा हेर्छौँ। एकपटक आफ्नो मनबाट निहाल्नुहोस्, त्यहाँ सबै कुरा छर्लङ्ग देखिनेछन्। तपाईँबाट टाढा भागिरहेको यो सफलता तपाईँमा आउन कसरी आतुर हुन सक्छ, यो कुरा पनि यहाँ देखिनेछ। ब्रह्माण्डको यावत पदार्थ तपाईँको विवेकमा लुकेको छन्, त्यसबाट तपाईँले चाहेको कुरा पाउनुहुनेछ। कमसेकम प्रयास त गर्नुहोस्। बाल्यकालमा सुनेको एउटा कथा सुनिहालौँ। एउटा गरिब केटो पहाडको टुप्पोमा जीर्ण झुपडीमा बस्थ्यो र त्यही बस्दा पनि उसको सपना सुनौलो थियो र हरेक बिहान आफ्नो झुपडीबाट सूर्योदयको सुन्दर छाया हेरेर सुनौलो सपना बनाउँथ्यो र त्यसै गरी पश्चिममा सूर्यास्तको लाली देखेर सुनको घेरा ठान्दथ्यो र एकातिर आफ्नो गरिबी र अर्कोतिर कल्पनाका सुनौलो महलहरू देखेर ऊ विचलित पनि हुन्थ्यो र सपनाले सुनौलो दरबारमा बस्ने चाहना झनै बलियो बन्दै गइरहेको थियो। उसको कल्पनामै आकाशमा बनेको सुनौलो महलले बारम्बार बोलाएको महसुस भयो र त्यो दुवैमा त्यो दरबार पुरा खाली हुन्छ र त्यसमा ऊ सजिलै बस्न सक्छ। त्यस्तै कल्पनाले ऊ रातभर सुत्न सकेन। एक दिन बिहानदेखि त्यति क्षितिजतिर हिँड्न थाल्यो र धेरै अवरोध पार गरेर उपत्यकामा पुग्दा सूर्यास्तको समय भयो। उसले आफ्नो झुपडी देखेर दरबार कतै भेटेन। उसको अगाडि त एउटा जीर्ण झ्याल, जीर्ण ढोका र झ्याल सिवाय केही थिएन। दिनभर लामो यात्राले ऊ हाई कायल भएको थियो। तिर्खाले ओठमुख सुकेको थियो। मानिसले कति जमिन चाहिन्छ भन्ने कथाको मुख्य पात्र चाहिँ उसको हालत भएको थियो। अब ऊ बेसरी रुन थाल्यो। सुनौलो दरबारमा बस्ने उसको सपना चकनाचुर भयो। धेरै बेर रोएपछि सायद आँसु सकिए। ऊ रोकियो। त्यहाँ पर केही चम्किरहेको थियो। उसले ध्यान दिएर हेऱ्यो, त्यो त उसको झुपडी थियो जुन सुनको महल जस्तै चम्किरहेको थियो। ऊ खुसी हुँदै फर्क्यो। उसले आफ्नै झुपडी सुनौलो महल जस्तो लाग्यो र कहावत उखान नै छ, चम्किने सबै वस्तु सुन हुँदैनन्। टाढाबाट ड्रमहरू पनि सुन्दर देखिन्छन् र यस्तै प्रकारका हितो उपदेशले जीवनको वास्तविक अर्थ प्रस्तुत गरिएको छ। यी सबै कथा र उपदेशले कस्तुरी मृगतर्फ सङ्केत गर्दछ र संसारका लगभग हरेक मानिस कुनै न कुनै मृग तृष्णामा डुबेर निर्दोष बालक जस्तै यताउता भड्किरहेका हुन्छन्। टाढाबाट सुनको महलको सपना देखिरहेका हुन्छन्। एक न एक दिन आफ्नो आशा र आकांक्षाको सुनौलो महलमा पुग्न सफल हुने उसको विश्वास हुन्छ। सुनौलो महल उसको हुनेछ भन्ने कुरामा र उसले यस्तो चमत्कार गर्ने कुरामा विश्वास राख्छ। यति हुँदाहुँदै पनि आजसम्म टाढाबाट चम्किलो देखिने यस्तो सुनौलो महल कसैले भेटाउन सकेको छैन। संसारमा अनगिन्ती मानिसहरू छन् जो आफ्नो सपनाको सुनौलो महल पाउन नसकेर जीवनभर निराशा रहिरहन्छन्। हुन्छ यस्तो कि अगाडि बढ्दै जाँदा दरबारहरू टाढा सर्दै जान्छन्। जसरी सूर्यको किरणमा चम्किरहेको बालुवाको प्रतिबिम्बले मृगलाई आकर्षित गर्छ कि त्यहाँ पानी मात्रै छ, तर नजिक जाँदा बालुवा मात्रै भेटिन्छ, पानी धेरै टाढा देखिन्छ। मानिसको पनि हालत यस्तै भएको छ। हामीलाई अर्को एउटा कठिन छ, हामी हाम्रो वर्तमानमा कहिले सन्तुष्ट र खुसी हुँदैनौँ। यो हाम्रो जीवनको दुःखको कारण हो र मानिस कुनै महान अवसर, कुनै अद्भुत उपलब्धि, कुनै ठुलो भारी काम वा कुनै चमत्कारिक घटनाले पर्खाइमा रहन्छ। यसरी उसले वर्तमानको सुख, सौन्दर्य र आनन्दले बिर्सिन्छ, भविष्यको झुटो सपनामा हराउँछ। डाक्टर र फाङ्क्रिनको निष्कर्ष के छ भने यस्ता मानिस कहिले खुसी भएर रमाउन सक्दैनन्। उसको साथमा जे छ त्यसमा खुसी होइन, जे उसँग हुँदैन त्यसबारे सोचेर धेरै लालची हुन्छ। तब सुखी कसरी मिल्छ? हामीले मनपर्ने चिजहरू प्राप्त गर्न उत्तिकै मेहनत गर्नुपर्छ। हिजोसम्म जसका लागि मेहनत गर्यौँ, आज त्यो पाएपछि प्रसन्नता महसुस गर्न सक्दैनौँ। पाएपछि यसबाट हाम्रो चासो नै हराउँछ र क्रमैसँग अन्य कुराप्रति हाम्रो आकर्षण बढ्छ। जब हामी त्यसलाई प्राप्त गर्छौँ, हामी त्यसमा पनि असन्तुष्ट हुन्छौँ। यसरी हाम्रो इच्छा कहिले समाप्त हुँदैन। एक दार्शनिकले भनेका छन्, सुख भनेको मानिसको छाया जस्तै हो। यसको पछाडिको भागहरू अगाडि दौडिरहेको देखिन्छ। यदि तपाईँ पछाडि फर्किनु भयो भने पछाडि दौड्न थाल्छ। मनोकांक्षा पुरा गरेर आध्यात्मिक सुख कहिले प्राप्त हुँदैन। सुख त आत्माको सन्तुष्टि नै हुन्छ। तपाईँले देख्नुभएको होला, जसले राम्रो र स्वादिलो खाना खान्छ र पौष्टिक पदार्थको प्रयोग गर्छ, तर पनि दुब्लो र अस्वस्थ रहन्छ, किनभने उसको आत्मामा शान्ति हुँदैन। बरु जसले ज्यालादारी मजदुरी गरेर नुन र सुक्खा रोटी खान्छन्, ऊ तगडा र हत्तकटा हुन्छ, किनकि उसको आत्मा खुसी हुन्छ। सुख शान्तिको साथ खाएको सुक्खा रोटी पनि नै पेटमा लाग्छ र आत्माको शान्ति भएन भने पौष्टिकभन्दा पौष्टिक खानाले पनि स्वास्थ्य बनाउँदैन। मुख्य कुरा खुसी र सन्तुष्टि नै हो। जोसँग अलिकति पनि सुख र सन्तुष्टि छ, ऊ खुसी हुन्छ। टोलस्टोयको कथामा पनि यही कुरा भनेको छ। एकजना भूमिहीन किसान जमिनदारको ठाउँमा काम गर्थे। उनी कृषि मजदुर थिए, त्यही भएर उनी निकै खुसी थिए। अचानक एक दिन उनको श्रीमतीले जग्गा किन्न थालिन् र उनले यताउता दौडेर ऋण लिइन् र जग्गा किन्यो। त्यही दिनदेखि उनको समस्या सुरु भयो। त्यही चिन्ताले उनलाई दिनरात सताउन थाल्यो कि जमिनमा बाली कसरी उत्पादन नगर्ने, जग्गा कसरी बढाउने। सही चिन्ताले उनलाई सताइरह्यो। पैसा बढी भयो, काम पनि चल्दै गयो। त्यसका लागि विभिन्न किसिमका चिन्तन गर्दा गर्दै उनको निधन भयो। उनले आफ्नो चाहनाको पछि लागेर आफूलाई सुखी जीवन बर्बाद गरे। मेरो आशय प्रगति नगर्नु भन्ने होइन, प्रगति गर्नुहोस्, साथसाथै तपाईँसँग तपाईँ अहिले जे छ त्यसमा दुखी पनि नहुनुहोस्, त्यसलाई सोचेर अप्रसन्न नहुनुहोस्, बरु जे छ त्यसमा पूर्ण रूपमा खुसी महसुस गर्नुहोस् र अगाडिको योजना बनाउनुहोस्। आफ्नो वर्तमानदेखि दुखी भएर सुखी होइन खुबी भएर प्रगति गर्न खतरनाक र बेकार छ। समयलाई यसलाई आफै भएर खुसी न यसलाई आफै एक देहाती उखानको रूपमा हाई हाई गर्नु भनेको छ। त्यसैले वर्तमानमा पूर्ण सन्तुष्टिको साथ योजना बनाउनुहोस्। यो एक वास्तविक सत्य हो कि भौतिक चिजहरू खुसीको माध्यम होइनन्, तिनीहरूमा जीवनको खास आनन्द हुँदैनन्। यसबाट केही समयको लागि खुसी भए पनि आत्मिक सुख कहाँ हुन्छ र? खुबी भनेको आध्यात्मिक कुरा हो। जबसम्म आत्मामा खुसी हुँदैन तबसम्म तपाईँमा उत्साह हुँदैन, जागर हुँदैन, अगाडि बढ्ने प्रेरणा मिल्दैन। सकेसम्म भौतिक कुराहरूबाट आफ्नो ध्यान हटाउनुहोस्। खाना, लुगा र विलासितामा कम ध्यान दिनुहोस् र जब तपाईँ आफूलाई भित्रबाट चिन्नुहुन्छ र सङ्कल्प गर्नुहुन्छ कि तपाईँले सफलता प्राप्त गर्नुहुनेछ वा आमूल परिवर्तन गर्न सक्नुहुनेछ, तब आफ्नो वर्तमान भौतिक सुखमा दुखी हुनु र दुःख व्यक्त गर्नु कसरी सम्भव छ?
आत्मालाई सन्तुष्टि दिने सुख जीवनको सर्वोच्च आदर्श हो। ईर्ष्या, द्वेष, छल, लोभ, लालच, स्वार्थले गर्दा सुख टाढा जान्छ। इमान्दारीपूर्वक भन्नुपर्दा यस संसारमा आधाभन्दा बढी मानिस ईर्ष्याको कारण दुःखी छन् र सीमित आम्दानीमा परिवार चलिरहेको छन् र अचानक धेरै पैसा आयो भने सबैको मानसिक सन्तुलन बिग्रन्छ, परिवर्तन आउनेछ र परिवारका सबै सदस्य ईर्ष्यालु हुनेछन्। मनमा अरूप्रति घृणा र ईर्ष्या उत्पादन हुनेछन्। प्रगतिको बाटोमा समय सापेक्ष सन्तुलन आवश्यक छ। वर्तमानमा सन्तुष्ट भएर आफ्नो भविष्य बनाउने प्रयास गर्नुपर्छ। यो उत्तम तरिका हो। वर्तमानको असन्तुष्टि तपाईँको मार्गमा बाधा बन्न सक्छ। आफ्नो अन्तस्करणको शक्तिलाई चिनेपछि ठोस योजना बनाउनुहोस्, त्यसमा दृढ रहनुहोस् र योजना बनाउँदा आफ्नो वर्तमान अवस्थालाई पनि ध्यानमा राख्नुहोस्। 37 वर्षसम्म निरक्षर रहेका मिल्टनले आफ्नो वर्तमानको बारेमा सोचेको भए उनले केही गर्न सक्ने थिएनन्। उनको वर्तमान भनेको उनी निरक्षर थिए। यदि उनलाई म वकिल बन्न सक्दिनँ भन्न लाग्ने थियो भने उनी बन्न सक्दैन थियो, अशिक्षित नै रहन्थे। तर उनले त वर्तमानमा गर्व थियो र अशिक्षित भएकोमा दुःख लागेको थियो। न्यायकर्ता बन्नुपर्छ भन्ने, न्यायकर्ता बन्नुपर्छ भन्ने भावना राखेर उनले ABCD सुरु गरे र 13 महिनाको मेहनतपछि न्यायाधीश बने। कालान्तरमा उनी सर्वोच्च न्यायाधीश समेत भए। साँच्चै आफूभित्रको शक्तिलाई चिनेपछि तपाईँ आफ्नो बाटोमा हिँड्नुपर्छ। आफूलाई कुनै पनि कामको लागि अयोग्य नठान्नुहोस्, आफूलाई तुच्छ नठान्नुहोस्। मनबाटै कुनै कुराको ठिक ठिक योजना बनाउनुहोस्, तब विजय नै विजय हुनेछ। संसारमा यस्तो कुनै काम छैन जुन तपाईँ गर्न सक्नुहुन्न। आवश्यक छ शक्ति र सङ्कल्पको। सङ्कल्प गर्नुहोस्, शक्ति जम्मा गर्नुहोस्, सफलताका सबै बाटाहरू तपाईँको खुट्टामा आएर गिर्नेछन्। यदि तपाईँ केही गर्न चाहनुहुन्छ भने श्रमको गेर बढाउनुहोस् र भगवानको साथ तपाईँमाथि सधैँ रहनेछ। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि पनि भोलिको श्रृङ्खलामा अर्को च्याप्टर लिएर आउने बाचाको साथ तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोस् र मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र नजिकै रहेको बेल आइकन पनि थिच्नको लागि नभुल्नुहोला। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो हस्त हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिलेलाई भने बिदा भयो। नमस्कार।